अनि हामी हिउँ खेल्यौँ। अनि हिजै उता मुडेमा बास नबसौँ, जाउँ घरै, हामी भक्तपुर जाउँ भनेको रे, होइन भक्तपुर नजाउँ, आज यतै मुडे बास बसौँ अनि भोलि बिहानै जाउँला भन्नुभएछ र त्यहीँ बस्नुभएछ उहाँहरू। मलाई चाहिँ मुख्य कारण एउटा अलिकति उहाँहरूले हिजो अलिकति ड्रिङ्क गर्नुभएको थियो कि रमाइलोमा गएको कालिन्चोक दर्शन भन्ने एउटा त्यो मनसाय लागेको छ। अर्को कुरो यो रोड हेर्दाखेरि पनि रोडको अवस्था पनि कस्तो छ भने यो ठेकेदारको लापरवाही छ क्या यहाँ। उहाँहरूलाई पनि गाह्रो छ, हामीलाई पनि सबैलाई बाँड्नुपर्छ बजेटहरू, तपाईँहरू मात्रै कार्यकर्ता होइन भन्नुहुन्छ नेताजीहरू पनि, त्यो चाहिँ समस्या छ क्या। बरु एउटा काम गर्नु, राम्रो काम गर्नु भनेको हजुरले भन्नुभएको थियो जहाँ पनि अलिअलि काम चाहिँ दिने, अब त्यो कार्यकर्तालाई चाहिँ अल्मल्याउने जस्तो।
हजुर, सन्तुष्टि बनाउन।
यो बाटो कहीँ पनि राम्रो छैन। यो मेन उयो तलतिर पनि हेर्नु भने त्यस्तै छ ऊ। अब हाम्रो यो मेन अरनिको हाइवेको पनि कुरा गर्दाखेरि
हामी आउँदाखेरि पनि पिच अघि तपाईँले मोड मोडमा भनिहाल्नुभयो होइन, मोड मोडमा पिच छैन होइन।
छैन। अनि यो अरनिकै हाइवेको कुरा गर्नुहुन्छ भने पोहोर पिच गरेर ठाउँ अहिले भत्किसकेको छ। अगाडिपट्टि चाहिँ अलिकति ड्राइभरहरू गफ गर्ने, अब केटीहरू छ भने गफ गरेर मक्ख परेर पनि आहा ध्यान अन्तै लाने भन्ने कुराहरू छ। त्यो चाहिँ अलिक कडाइका साथ चेकिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
बाटो के खराबी छ, यहाँनिर खाल्टो छ, त्यो खाल्टोमा परेर गाडी उफ्रियो, उफ्रिएपछि ड्राइभरले कन्ट्रोल गर्न नसकेर गाडी यहाँनिर आएर खस्यो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ यही सुनकोसीका एक वडा नम्बरका एकजना वडा अध्यक्ष हुनुहुन्छ, रामशरणजी हुनुहुन्छ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँनिर घटना घटेको छ, यो घटनालाई कसरी हेर्नु भएको छ सरले?
सर्वप्रथम यो घटना घट्ने बित्तिकै तपाईँहरूको यो टेलिभिजन यहाँ आइपुग्नु भएको छ छिट्टै अरूभन्दा, म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
यो घटना म बिहान गाउँबाट कोठे झरेको थिएँ, कोठेमा बाटोमा फोन गरेको थिएँ। हाम्रो यो रामकुमार थापाबाट चाहिँ उसलाई मैले फोन गरेको थिएँ। फोन गर्दाखेरि ए यहाँ गाडी पल्ट्यो, गाडी पल्ट्यो, मान्छेहरू सोत्रम भएको छ भन्नुभयो। म पनि हतार हतार बाइक लिएर यता आएँ, त्यस्तो रहेछ। त्यतिखेर चाहिँ 12 जना अन the spot मृत्यु भयो भनेर अरू चाहिँ लगातार हामीले तल सदाबहार, सिन्धु सदाबहार अस्पतालमा लग्यौँ। त्यहाँ अब उद्धार कार्य गर्दै त्यहाँ लाँदै गरेर गऱ्यो। अनि यहाँ चाहिँ अब मैले सुनेको चाहिँ यो कालिन्चोक दर्शन गर्न भनेर उहाँहरू आउनु भएको रहेछ। अस्ति दर्शन गर्नुभएछ। त्यहाँ एउटा घाइतेले अघि मलाई भन्यो यति यति आउनेसम्म हिउँमा खेल्यौँ, दिपक तामाङ भनेर त्यो चाहिँ उसको चाहिँ बुढी पनि बुढा पनि परेछ, छोरी एउटा चाहिँ उसको चाहिँ बितेछ। अनि दुईजना बुढाबुढी त्यहीँ हस्पिटलमै थियो। अनि उनी चाहिँ अलिकति सामान्य घाइते यस्तोतिर चोट लागेर छ। अनि यो खुट्टा दुइटा चाहिँ एउटा खुट्टा चाहिँ भाँचेर छ, एउटा चाहिँ मर्केर छ। उनी चाहिँ बोल्न चाहिँ बोल्थे। अनि उसको श्रीमती पल्लोपट्टि रहेछ। अनि हामी हिउँ खेल्यौँ। अनि हिजै उता मुडेमा बास नबसौँ, जाउँ घरै, हामी भक्तपुर जाउँ भनेको रे, होइन भक्तपुर नजाउँ, आज यतै मुडे बास बसौँ अनि भोलि बिहानै जाउँला भन्नुभएछ र त्यहीँ बस्नुभएछ उहाँहरू। अनि बिहान चाहिँ चिया खाएर हिँड्नुभएछ। यहाँ आउँदा 7, 7:30 बजे हुँदो थियो
8 बजी यो घटना हुँदा 8 बजी।
8 बजे थियो।
अघि तपाईँले यहाँनिर 12 जना अन the स्पोटको डेथ भएको भन्ने कुरा गर्नुभयो होइन, प्रहरीले पनि त्यही भन्नुभयो र स्थानीयले चाहिँ 13 जना भइसकेको थियो, एकजना चाहिँ मृतक अवस्थामै हुनुहुन्थ्यो, उहाँलाई बिरामी भनेर अस्पताल पुर्याइयो भन्ने कुरा गर्नुभएको थियो।
ठ्याक्कै पल्ट्न। हजुर, त्यो एकजना बच्चा रहेछ, त्यो चाहिँ धुकधुक सास छ भने तल सदाबहार लाँदा त्यहाँ चाहिँ बित्या हो। अनि त्यो उसमा 13 जना, पछि एकजना अर्को एकजना पनि बित्नुभयो, 14 जना हो।
अहिले चाहिँ अन्य घाइतेहरूको अवस्था कस्तो छ, कतिको बुझ्नु भएको छ तपाईँले?
मैले त्यहाँ आफैले हेरेँ अन the spot घाइतेहरूलाई त्यहाँ हामीले हस्पिटलमा गएर सबैलाई सोध्यौँ, बोल्न सक्नेलाई डक्टरहरूसँग पनि सोध्यौँ। र एकजना महिला त्यस्तै अन्दाजी 25 वर्ष जति हुनुहुन्छ, उहाँ चाहिँ अलिकति होसै आउनु भएको छैन। अर्को 2-3 जना नि होसै आएको छैन। र अझ मृतकको सङ्ख्या एक दुईजना चाहिँ बढ्ला जस्तो चाहिँ छ, अझै बढ्ला जस्तो छ।
अझै बढ्ला जस्तो छ। यो घटना हुनु चाहिँ मुख्य कारण के देख्नुहुन्छ तपाईँहरूले?
मलाई चाहिँ मुख्य कारण एउटा अलिकति उहाँहरूले हिजो अलिकति ड्रिङ्क गर्नुभएको थियो कि रमाइलोमा गएको कालिन्चोक दर्शन भन्ने एउटा त्यो मनसाय लागेको छ। अर्को कुरो यो रोड हेर्दाखेरि पनि रोडको अवस्था पनि कस्तो छ भने यो ठेकेदारको लापरवाही छ क्या यहाँ। हुन त पहिला एकजना ठेकेदारले समातेर कारवाही गरेर थुन्या नि हो हामीले, र पछि अर्को ठेकेदार शिव पार्वती गौरी पार्वतीले यो ठेक्का काम गरेको, उहाँहरूले के गर्नुभएको छ भने अन्त अन्त पिच गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो मोड मोडमा चाहिँ पिच गरेको छैन कि।
के कारणले होला यस्तो चाहिँ?
यो मैले अस्ति उहाँहरूलाई सोद्धाखेरि के भन्नुभयो भने यो बर्खाको बेलामा मोडमा पिच गऱ्यो भने भत्किन्छ, अलि पछि यो ढलान हाल्ने यहाँ चाहिँ भन्नुभएको थियो। मैले ठेकेदार पनि भेटेको थिएँ यो 11 किलोमा। यो मलाई धेरै चित्त नबुझेको चाहिँ यो यस्तो मोड मोड चाहिँ म बाइक लिएर यो मोड मोडमा चाहिँ गाह्रो कि होइन।
तपाईँलाई चित्त बुझेर मात्रै पनि त भएन नि सर होइन, तपाईँले पनि अलिक घचघच्याउनु पऱ्यो नि स्थानीय तहमा बसिसकेपछि त।
घचघच्याएको भनेको पनि त्यो गौरी पार्वतीलाई ठेकेदारलाई बेसकरी गाली गरेको त्यो अस्ति बर्खा त यो ठाउँमा त्यो मासतिर हेर्नुहोस् गाडीलाई मेसिन लगाएर घचार्नु पर्थ्यो, पिच थिएन। अहिले भर्खर 14 किलो पुगेको छ पिच गरेर
तर ठेकदारलाई दोष दिनुभन्दा पनि स्थानीय तहको मुख्य भूमिका हुन्छ नि यस्तो ठाउँमा त होइन?
है। हामीले त यहाँ भन्नसम्म भन्यौँ ठेकेदारलाई, पहिलाको ठेकेदारलाई चाहिँ काम गरिनुहोस् भनेर चाहिँ फोटोसोटो बनाएर ठुलो बनाएर टाँस्यौँ, काम गरेन भनेर लगेर चाहिँ प्रहरीमा रिपोर्ट गरेर चौतारामा थुन्यौँ। त्यसले गर्न सकेपछि अर्को ठेकेदार आयो, त्यसले गर्यो, यो 14 किलो पुर्याएको छ क्या अहिले। तर उसले के गरेर चाहिँ मोड मोडमा हेर्नुहुन्छ नि, यो मोडमा माथिल्लो मोडमा तल्लो मोडतिर पनि त्यो मोडमा पनि छैन, हेर्नु न त्यो गाडी पुगेको मोडमा ठाउँ ठाउँमा उहाँहरूले यो गर्नुभएको छैन भन्यो भने हामी पछि गर्छौँ, यहाँ बलियो बनाउनलाई यो बर्खामा भत्किन्छ, त्यसरी यो रड हालेर ढलान गर्ने भन्नुहुन्छ कि नगरेर के गर्ने, हामीले गर्न पनि सक्दैनौँ, उनीहरूले गरिरहेको छ गर्नलाई।
अनि तपाईँहरूले चाहिँ त्यत्तिकै कुरा विश्वास गरिदिएर बसिरहनु भएको छ होइन?
फेरि हुन पनि हो, बर्खा त पुरै हिलो, अनि त्यो माथि 11 किलोतिर पनि पुरै बाइकै नचढ्ने, गाडी नै गुड्न नसक्ने हिलो थियो। अनि हो क्या अरे अब यो मोड मोडमा त्यसो गरेर भत्किहाल्ला फेरि अब एउटा विश्वास पनि त लिनु पऱ्यो नि हामीले पनि, किनभने हामी त मान्छे हो।
तर 4 वर्ष भयो नि त, प्रत्येक वर्ष पुरै 12 महिना त बर्खा लाग्दैन सर होइन?
यो धेरै कुरा छ यसमा, हेर्नुहोस् 12 महिना बर्खा त लाग्ने होइन।
के के कुरा छ त भनिदिनुहोस् न त आज।
अब कुरा के छ भने यहाँ अलिकति सबैको लापरवाही, स्थानीय सरकारको अलिकति लापरवाही पनि छ। अलि म त पार्टीको अध्यक्ष त हो नि, यहाँको वडा अध्यक्ष त अहिले मैले रामकुमार छन् भनिहालेँ नि, हाम्रो वडा नम्बर 6 को चाहिँ।
स्थानीय सरकारमा त तपाईँ आफै हुनुहुन्छ फेरि होइन?
अब हुन त घरको आएको हो, यो ठेकदारहरूले नै अब अलिकति लापरवाही गरेका छन्। अब यो सडक डिभिजनले पनि यस्तो त्यहाँ जाली लगाएपछि पुरै जाली यहाँसम्म लगाइदियो भए त कमसेकम यो जाली देख्थ्यो अथवा जालीमा ठोकेर गाडी तल पुग्दैन थियो, मान्छेको ज्यान बच्थ्यो होला। ह्वाङ्ग छोडिदिएछ, रोडे रोड देख्यो कि ड्राइभरले पनि के देख्यो बिहानै, आज हुसु पनि लागेको थिएन उस्तो विधि, अघि पछि हुसु लाग्थ्यो 8-9 बजीसम्म, आज त उज्यालो थियो बिहान, हुसु लागेको थिएन, अलि बदली थियो राति, तैपनि गाडी चाहिँ 8 बज्ने बित्तिकै फुत्तै तल झरेछ।
तर वास्तवमा मेरो अध्ययनले के भन्छ भने माथिका मान्छेले जे भने तलकाले त्यही मान्ने हो होइन? ठेकदार तपाईँहरूभन्दा अलिकति तलको हुनुहुन्छ, तपाईँहरूले जे भने त्यही मान्ने हो। तर तपाईँहरूले नै भनेको अटेर गर्नुभयो भनेपछि त तपाईँहरू पनि त गिरेको जस्तो भयो नि होइन?
अब यस्तो चाहिँ होइन, अब एउटाले गर्दै गर्दै गर्दैछ, उसले अब गर्छु भन्दा भन्दा एउटा हामीले त विश्वास त लिनै पर्ने हुन्छ, किनभने एउटा मान्छे हो, गर्ला त नि भन्ने एउटा केही उसलाई समय त दिनै पर्ने हुन्छ। उसले गर्दै नगरेर ठेकेदार चेन्ज गरेको त भनिहालेँ नि मैले। अब अरू पछिकोले फेरि हामीलाई घाटा छ भन्छन्, तैपनि घाटा भयो भने गर्नै पर्छ भनेर हामीले प्रेसर गर्दै उसले गरी पनि रहेछ काम, अहिले त्यो माथि काम गरी पनि रहेछ, क्रमिक रूपमा काम भइरहेछ। यही अब मोड मोडमा चाहिँ उनले नगरेको थियो, अहिले मैले भनिहालेँ, समस्या त्यहाँनिर हो।
अब कसरी अगाडि बढ्दै हुनुहुन्छ त? के के प्लान छ तपाईँहरूको?
अब हाम्रो त खास प्लान त यो वडा नै एउटा पुरै रिङ रोड बनाउने भनेर हामीले पारी पारी पाखा पाखा भित्र भित्रसम्म रोड त खनिरहेका छौँ, व्यवस्थित गर्न चाहिँ सकेका छैन। अब यो
त्यहीमा त प्रब्लम भयो नि सर, व्यवस्थित भएन भने त खनेर मात्रै के फाइदा भयो भन्नु न।
मेन रोड भनेको यो जिरी सडक, लामोसाँघु जिरी सडक मेन रोड भनेको यही हालत यस्तो देखिहाल्नुभयो। अब यो मलाई के लाग्छ भने गाउँ गाउँमा कच्ची रोड खनेर मात्रै पनि उति उचित नहोला जस्तो लाग्छ, किनभने बरु थोरै रोड खनी व्यवस्थित रोड खन्नुपर्छ जस्तो लाग्छ।
अब त्यति त बुझ्नु भएको छ पक्कै पनि होइन, त्यति धेरै कुरा पनि भन्नुभयो यहाँनिर, व्यवस्थित गर्नुपर्छ, हामीले खनेर मात्रै हुँदैन भन्नुभएको छ, तर पनि त्यत्तिकै अगाडि बढिरहनु भएको छ क्या तपाईँहरू?
अब यो त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एकजनाले गरेपछि अर्कोलाई पनि काम गर्नुपर्ने, एउटा गाउँमा बाटो लगाएपछि अर्को गाउँको मान्छेलाई नि ए यो कच्ची बाटो लानुपर्ने।
एउटा जोगीको कानै चिरे, जो जोगी आए पनि कानै चिरिया जस्तो हो तपाईँहरू?
अनि पहिला चाहिँ के भन्छ नि, एउटा ट्याग चाहिँ खोल्न पाए हुन्थ्यो, गाउँमा ट्याग पुऱ्याउनु पायो भने केही सामान ल्याउनु सजिलो हुन्छ भन्ने कुराले ट्याग चाहिँ गाउँ गाउँमा खोलिएको छ। अब व्यवस्थित गर्न भने जति बजेट पनि सरकारले विनियोजन गरेको छैन। अब चाहना त हुन्छ नि, अब हामीलाई त्यो गाउँकै रोड पनि पिच गर्न मन लागेको छ, नेताहरूबाट जान्छौँ, झकझगाउँछौँ, हुन्छ हुन्छ पर्खिनुहोस् भन्नुहुन्छ, अलिअलि बजेट छर्नुहुन्छ। त्यही कोठेको माथि बिन्जेल जाने बाटोलाई 1 करोड अहिले छुट्याउनु भएको छ, त्यो 1 करोडले जम्मा 1 किलोमिटर मात्रै पिच हुन्छ। अब त्यो के गर्ने,
तपाईँका कुरा सुन्यो भने के लाग्छ भन्दाखेरि चुनावको बेलामा चाहिँ जुन जनतालाई आश्वासन दिलाइया हुन्छ नि, त्यो आश्वासन अलिकति पुरा गर्नलाई भए पनि काम स्टार्ट गर्ने होइन, बिचमा चाहिँ लथालिङ्ग छाडिदिने जेसुकै होस् भन्ने कुरा जस्तो आउँछ नि।
त्यो पनि छाडौँ भनेर मनसायले छाड्ने पनि होइन रहेछ क्या। म आफैलाई पनि धेरै काम गर्न मन लागेको छ, विभिन्न निकायमा धाउँदा बजेट छैन, के छैन, अनि वडामा अब गाउँपालिकामा प्रदेशको कार्यालयमा सङ्घमा जाँदाखेरि पनि पर्याप्त बजेट नदिने कि कोही कार्यकर्तालाई चुनावमा सहयोग गरेको थियो भने ल तँलाई 30 लाख त्यता, अहिले माथि 11 किलो बस्ने टोललाई 30 लाख बजेट दिएको छैन। हामीले त्यहाँ अब त्यति हामीले धेरै बजेट माग गरे, पुरै पिच गर्ने गरी बजेट माग्यो। उहाँहरूलाई पनि गाह्रो छ, हामीलाई पनि सबैलाई बाँड्नुपर्छ बजेटहरू, तपाईँहरू मात्रै कार्यकर्ता होइन भन्नुहुन्छ नेताजीहरू पनि, त्यो चाहिँ समस्या छ कि बरु एउटा काम गर्नु, राम्रो काम गर्नु भनेको हजुरले भन्नुभएको थियो जहाँ पनि अलिअलि काम चाहिँ दिने, अब त्यो कार्यकर्तालाई चाहिँ अल्मल्याउने जस्तो सन्तुष्टि बनाउनलाई मलाई 20-30 लाख काम दिने, अर्को एउटा साथीलाई 20-30 लाखको काम दिने, अर्को साथीलाई 50 लाख काम दिने, त्यसरी चाहिँ गर्नुभएको छ कि एउटा दिगो हुने यो बजेटलाई कनिका छरे जस्तो नगरिकन एउटा झ्याप्प एउटा बजेटले एउटा ठुलो राम्रो काम गर्नु पायो भने चाहिँ सबैलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, सन्तुष्टि बनाउनका लागि होइन, जनतालाई झुक्काउनका लागि हो वास्तवमा। खास स्थानीयका कुरा बुझ्दाखेरि यो बाटो स्टार्ट गरेको 4 वर्ष भयो रे होइन?
भयो हो, तपाईँहरूले बुझ्नुभयो भने ठिक कुरा हो। यो बाटोमा साह्रै ढिला सुस्ती भएको छ, ठेकेदारहरूले पनि काम नगर्ने, गर्छु गर्छु भन्ने नगर्ने, सम्झौता गरे विपरीत यति समयमा सिद्ध्याउँछु भने हुन्छ, त्यो सम्झौता विपरीत काम भएको छ। सम्झौताको मितिमा काम सिद्धिँदैन कि नेपालको यो चाहिँ अहिले यहाँ मात्रै होइन, सबै ठाउँको समस्या जस्तो लाग्छ मलाई चाहिँ।
सुरुको ठेकेदारलाई यो बाटो कतिमा ठेक्का दिइएको थियो सुरुमा?
उहाँहरूलाई चाहिँ खास त्यो ठेक्का 24 महिना सिध्याउने भन्ने कुरा थियो।
कति रुपैयाँ कति पैसामा दिएको थियो?
यो ठ्याक्कै चाहिँ मलाई थाहा छैन, खास गरी यो 43 करोड है, 39 करोड।
43 करोड, 39 करोड। कति किलोमिटरको बाटो हो?
अनि यो किलोमिटर हाम्रो 25 किलोमिटरको लागि कुरा गरेको थियो गाडी खाटचोरबाट माथि 32 किलोमिटरसम्मको लागि है, 25को लागि कुरा
25 किलो होइन, 25
25 किलोमिटरको लागि होइन?
गरेको।
तपाईँलाई त कति किलोमिटर भन्ने नि याद रहेनछ नि त सर।
होइन, यो किलोमिटर त अब 25 किलोमिटर यो रोड त अब माथिसम्मै छ नि त।
नै त्यो कति किलोमिटरसम्म पिच गर्न दिइएको भन्ने एउटा अध्यक्षले त थाहा पाउनु पर्ने कुरा हो नि त वास्तवमा, होइन?
सुरुको चाहिँ 25 किलोमिटरसम्म चाहिँ दिएको भन्ने क्रमिक रूपमा गर्दै लाने कुरा हो। अब भन्न त त्यहाँ सिध्याउने, त्यसपछि अर्को बजेटले फेरि माथितिर लाने भन्ने कुरा थियो नि। यो तलै सिधेन।
69 करोडको हो। 69 करोडमा चाहिँ घटी घटाउमा चाहिँ 39 करोडमा उहाँले भीमसेन भण्डारीले हाल्नुभएको।
योजना त थुप्रै करोडको छ नि।
कतिवटा ठेकेदार साटिसक्नुभयो अहिलेसम्म चाहिँ? कतिवटालाई कारवाही भयो?
अहिलेसम्म त्यो दुईवटा मात्रै साट्यो।
पहिलो ठेकेदारलाई चाहिँ कारवाही भयो कि के छ अहिले?
उहाँलाई कारवाही नै भइरहेको छ, उहाँलाई चाहिँ अहिले जेलमै हुनुहुन्छ, कारागारै हुनुहुन्छ।
कारागारमै हुनुहुन्छ। के कारवाही भइरहेछ त? कति समय भयो उहाँ?
उहाँले चाहिँ अब उहाँलाई अभियोग चाहिँ के छ भने 25 करोड चाहिँ 39 करोडको काममा 25 करोड चाहिँ उहाँले झिकिसकेको, काम चाहिँ नभएको, समयमा काम पनि नसकेको भन्ने किसिमको अभियोगले उहाँलाई थुनिरहेको छ।
अब त्यो 25 करोड फिर्ता आउने सम्भावना छ कि होइन? यति काम गरे भनेर उहाँले केही हिसाब किताब देखाउने प्लान कुरा छ कि के भइरहेछ अहिले चाहिँ?
त्यो कुरा त उहाँले देखाउनै पर्छ भनेर हाम्रो चाहिँ माग हो। हिसाब किताब त फर्चर देखाउनै पर्छ होइन, प्रशासनले पनि त्यो तिर्नुपर्छ भनेर समातिरहेको छ नि, नत्र भने किन कारवाही गर्थ्यो त?
प्रहरी प्रशासनले चाहिँ के भनिरहेछ तपाईँहरूलाई?
कारवाही गरिरहेको छ नि
अब दोस्रो ठेकेदारले चाहिँ तपाईँहरूलाई के भनिरहनु भएको छ? उहाँलाई कति करोड बट्टा पर्यो त? अब कति करोडमा चाहिँ उहाँले यो काम सम्पन्न गर्नुपर्ने हुन्छ?
उहाँले। त्यो बाँकी अब त्यो 25 करोडभन्दा बाँकी करोडले काम गर्नुपर्ने हो।
अब कति किलोमिटरको बाटो सम्पन्न भएको छैन?
अहिले 14 किलोमिटर पुगेको छ, 14 किलोमिटर 25 पुग्न अझै 16 किलोमिटर बाँकी छ नि त।
अझै 16 किलोमिटर बाँकी छ, अझै 11 किलोमिटर बाँकी छ होइन?
ए 14 जस्तो 11 किलोमिटर बाँकी छ अझै।
14 किलोमिटर सक्दाखेरि 25 करोड सकियो भनेपछि होइन, अब 39 करोड मध्येमा के अरे 9 करोड मात्रै बाँकी छ, के अरे 9 करोड नै 14 करोड मात्रै बाँकी छ होइन?
25 करोड सक्यो।
14 करोड बाँकीले चाहिँ 11 किलोमिटर बाटो पिच हुन्छ होला त? त्यो सम्भव अलिकति देखिँदैन नि त, त्यो पैसाको आकलन गर्ने हो भनेपछि त।
उहाँले पनि त्यही भनिरहनु भएको छ, घाटै छ तैपनि अब मेरो लाइसेन्सै चाहिँ खारेज हुने अवस्था भएको हुनाले काम थालिहालेँ गर्छु, घाटै भए पनि गर्छु भन्नुभएको छ। तैपनि अब यो राज्य पक्ष राज्यतिरबाट पनि अझै त्यसलाई बजेट थप गर्न सक्यो भने चाहिँ उहाँले काम गर्छ।
घाटै भए पनि यो बाटो के राम्रोसँग पिच होला त? अलिअलि देखावटी मात्रै त होला नि, होइन?
यो त पिच रोड हो कि कमिसन घिच रोड हो, त्यस्तै खालकै छ। त्यहाँ माथितिर त उकी पनि सकेको छ 11 किलोतिर ठाउँ ठाउँ। मलाई पनि त्यही भन्न लागेको थियो, तपाईँले सोधिहाल्नुभयो। यो बाटो कहीँ पनि राम्रो छैन। यो मेन उयो तलतिर पनि हेर्नु भने त्यस्तै छ ऊ। अब हाम्रो यो मेन अरनिको हाइवेको पनि कुरा गर्दाखेरि
हामी आउँदाखेरि पनि पिच अघि तपाईँले मोड मोडमा भनिहाल्नुभयो होइन, मोड मोडमा पिच छैन होइन?
छैन। अनि यो अरनिकै हाइवेको कुरा गर्नुहुन्छ भने पोहोर पिच गरेर ठाउँ अहिले भत्किसकेको छ, मैले चाहिँ ठाउँ ठाउँ देखाएको छु।
हस्, यहाँको समय र विचारका लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यो बाटो छिटो निर्माण गर्नुहोला। आज यहाँ दुःखद घटना घटेको छ, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भने बिरामीप्रति छिटै सन्चो होस् त्यही कामना गर्न चाहन्छु।
हजुर हजुर।
अन्तिममा यो घटनालाई लिएर, यो बाटोलाई लिएर के भन्न चाहनुहुन्छ सरले?
अन्तिममा म पनि आज जुन यो दिवंगत हुनुभएको छ, एउटा रमाइलो कार्यमा जानुभएको थियो र यस्तो घटना घटेर उहाँहरू बित्नुभएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जति पनि घाइते हुनुभएको छ दाजुभाइ दिदीबहिनीहरू बच्चाहरू पनि छन्, उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र तपाईँहरूले पनि यो जुन भएको सत्य तथ्य घटनालाई आफ्नो टेलिभिजन मार्फत सबैलाई सामु पुर्याउनु भयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र लास्टमा चाहिँ यो सबै हामीले चाहिँ मिल्नु जरुरी छ। यहाँको राजनीतिक पार्टीहरू, यो सडक डिभिजन, त्यसपछि प्रहरी प्रशासन, अलिकति ड्राइभरको लापरवाही पनि भन्ने कुराहरू आएको छ। अलिकति यो अगाडि गाडीको अगाडि चाहिँ यो जस्तै मान्छेहरू त्यो ड्राइभरसँगैको त्यो के भन्छ सिलिन्डर के भन्छ त्यसमा चाहिँ मान्छेहरू नराख्दा राम्रो हुन्थ्यो। त्यस्तो अगाडिपट्टि अलिकति ड्राइभरहरू गफ गर्ने, अब केटीहरू छ भने गफ गरेर मक्ख परेर पनि आँखा ध्यान अन्तै लाने भन्ने कुराहरू छ। त्यो चाहिँ अलिक कडाइका साथ चेकिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
जस्तै यो ठाउँबाट नै बस तल खसेको होइन दाइ?
हजुर, यही ठाउँबाट खसेको, यहीँबाट खसेको
ओके ओके, हामीले देखिरहेका छौँ दर्शक, यो ठाउँबाट बस निकै तल गएको छ। तल बसको दृश्य पनि देख्न सक्नुहुन्छ।
70 मिटर तल पुगेको छ।
70 मिटर तल पुगेको छ बस। यो ठाउँको बाटो पनि हामीले हजुरहरूलाई देखाउनेछौँ। सर्वप्रथम म दाइसँगै कुराकानी जोड्न चाहन्छु। जसरी चाहिँ दाइ, खास कसरी चाहिँ बस खसेको होला? बाटो हेर्दाखेरि यहाँ त अलि राम्रै छ है,
बाटो केही खराबी छ, यहाँनिर खाल्टो छ, त्यो खाल्टोमा परेर गाडी उफ्रियो, उफ्रिएपछि ड्राइभरले कन्ट्रोल गर्न नसकेर गाडी यहाँनिर आएर खस्यो। भएको यो यथार्थ कुरो यो बाटोकै खराबी कारण हो, एकदम यो बाटोकै कारणले हो।
भनेपछि बाटोकै कारणले यो दुर्घटना भएको हो त? कति भयो यो चाहिँ बाटोको अवस्था हामी देखिरहेका छौँ, अलिकति बिजोकै छ होइन।
हजुर,
यो बाटो अहिलेसम्म पनि बनेको छैन। कहिलेदेखि बनाउन स्टार्टिङ गरेको अथवा अहिलेसम्म नबन्नुको कारण के छ?
ओ अहिले यो चाहिँ 7-8 वर्षै भइसक्यो। अब एकजना ठेदार हुनुहुन्छ भीमसेन भण्डारी, उहाँ कालो सूचीमा परिसक्नु भएको छ, उहाँ अहिले जेलमा हुनुहुन्छ। त्यहाँबाट अहिले गौरी पार्वती आएको छ। गौरी पार्वतीले अब यो उठाउनु पर्ने, उसले उठाउँदैन, उसको स्टेटमेन्टमै छैन अरे। अब पिच मात्रै गरेर जानु भने पिच पनि उही जनताको आँखामा छारो हालेर पिच मात्रै हालेर गएको छ। अवस्था त यस्तो छ।
7-8 वर्ष भइसक्यो बाटोको अवस्था त्यस्तै पनि छ। जसरी चाहिँ भन्नुभयो कि फेरि एउटा बाटो बनाउने व्यक्ति फेरि जानुभयो, फेरि अर्को आउनुभयो भन्नुभएको छ, अर्कोले पनि बनाउनु भएको छैन, पिच गर्ने जिम्मा मात्रै मेरो भन्नुभएको छ। र यहाँको जनताहरूले चाहिँ पहल गर्नु भएको छैन, किनभने जनताले पहल गरे नै त हुने होइन।
जनताले प्रयोग गरेको, हामीले आन्दोलन गरेनौँ कि सडक बन्द गरेनौँ कि दुनियाँ सबै हामीले गरेको हो। अब गर्दाखेरि अब उहाँहरूको अब प्रहरी प्रशासन लगाउने, धम्की दिने, जनताहरूलाई दुःख दिने कामहरू उहाँहरूले गर्नुभएको छ। गौरी पार्वतीले उहाँहरूले हुन्छ गराउँछ भन्ने कुरो भएको छ, तर अहिलेसम्म भएको छैन।
स्थानीय निकायहरूबाट कस्तो कुराहरू आइरहेछ? जस्तो कि बाटोको अवस्था यस्तो छ, आज दुर्घटना भयो फेरि पनि हुनसक्छ, अझ योभन्दा अगाडि पनि दुर्घटनाहरू भएको छ।
उही हुनु चाहिँ भएको छ, त्यो खासै यसरी यो चाहिँ पहिलो हाम्रो यो लामोसाँघु जिरी सडकमा चाहिँ पहिलोचोटि चाहिँ यो यत्रोजना चाहिँ मर्नु भनेको चाहिँ पहिलोपटकै हो। अहिलेसम्म त्यस्तो खासै त्यस्तो दुर्घटना त भएको छ, मान्छे मर्ने चाहिँ भएको छैन।
आजको दुर्घटना चाहिँ निकै ठुलो भएको छ होइन?
एकदम अहिले आजको चाहिँ दुर्घटना धेरै ठुलो भएको हो।
तपाईँको साथसाथमा यो मेरो विचारमा साथसाथमा तपाईँको ड्राइभर पनि कमजोरी छ यसमा। कसरी भन्नुहुन्छ भनेदेखि यहाँ सुन्नुहोस् न, तपाईँको यत्रो टर्निङ छ, यहाँ एङ्गल हेर्नुहोस्, लाइन हेर्नुहोस्, उसले कभर यता पनि गर्न सक्छ त।
ड्राइभरको कमी कमजोरी चाहिँ कसरी देख्नुभयो हजुरले?
तपाईँ यो कभर लाइन हेर्नुहोस्, यहाँ प्रत्यक्ष यहाँ हेर्नुहोस्।
ओके, हामी एकछिनमा देखाउनेछौँ। सर्वप्रथम हामी हजुरसँगै कुराकानी गर्छौँ र बाटोको दृश्य देखाउनेछौँ।
प्लस तपाईँ यो रोड त छैन, ठिकै छ, रोड पहिला नै बिग्रिरहेको हो, 4-5 वर्ष अगाडि नै बिग्रेर बनेर आइरहेको ठाउँ हो। 4-5 वर्ष नै यस्तो चाहिँ भएको थिएन।
के जसरी हजुरले ड्राइभरको कमी कमजोरी देख्नुभयो, के ड्राइभरले फर्स्ट टाइम यो ठाउँमा गाडी चलाएको हो कि अथवा
सायद त्यो पनि हुनसक्छ, सायद त्यो पनि हुनसक्छ।
त्यो फर्स्ट टाइमै भएर हो।
प्लस के छ भने तपाईँको यताको बासिन्दाहरू प्रायः जस्तो माथिबाट आउने, माथिबाट आएर मापसी गर्ने, प्रायः ड्राइभरहरूको कमी कमजोरी के छ भने मापसीमै छ। मापसी नगरेर आफू कन्ट्रोल गरौँ भने चाहिँ तपाईँको यो एउटा व्यक्तिले गर्दा आज यत्रो घटना घट्यो।
आज जसरी यो दुर्घटना भयो हजुरले ड्राइभरको कमी कमजोरी पनि देख्नुभयो र ड्राइभरले अथवा यस्तो मद्यपान गरेको हजुरले देख्नुहुन्छ?
ड्राइभर कमी कमजोरी प्लस छ यसमा हो। मैले त्यो दसैँ मैले अरू अरू ठाउँमा मैले ड्राइभर मद्यपान गरेको मैले देखेको छु, तर यसमा मलाई देखेको छैन। तर मेरो विचारमा चाहिँ तपाईँको यस विचारमा मेरो मापसी गरेको होला अनि मेरो शङ्कामा त्यही भन्छु।
यसमा चाहिँ के मान्नुहुन्छ, गरेको हुनसक्छ अथवा सक्दैन?
तपाईँको यहाँ ठाउँ यो मुडे छ, यो माथि छ, यो चिसो ठाउँ छ, यो बिहान आएको, यो बिहान आउँदाखेरि हिजो बेलुका बसेर आउँदाखेरिको अहिले मापसी गरेर चिसोको कारणले गर्दा मापसी गरेर आएको, जहाँसम्म मेरो भनाइ चाहिँ मापसीमै लाग्छ मलाई।
जसरी गाडी सञ्चालक यहाँ फरार हुनुहुन्छ होइन, उहाँ चाहिँ कसरी भाग्न सफल हुनुभयो जस्तो लाग्छ हजुरलाई?
तपाईँको यसको लागि चाहिँ अब फराल्दा फराल्दै यही एङ्गल यता जानुभयो मेरो विचारमा, भाइकै हो।
भागेँ भने होइन।
उहाँ त जस उहाँको साइड यता माथिपट्टि पर्छ, दायाँ साइडमा पर्छ उहाँको साइड। उहाँ दायाँ साइडपट्टिबाट उहाँ फराल्नुभयो। फराल्दाखेरि फरालेको भन्दा यता यही टर्न हुँदै तल 2 किलामा हाम्रो भाइहरूले यहाँ प्रहरी चौकी कहाँ छ भनेर चाहिँ सोधेछ। यहाँबाट 2-3 किलोमिटर तल जानुहोस्, गाडी पाउनुहुन्छ, उहाँ जानुहोस् भनेर चाहिँ भन्नुभएछ। उहाँ चाहिँ प्रहरी चौकी यहाँ पुग्नु भएको छैन भन्ने कुरो अहिले उहाँ प्रहरी सही हिसाबले त्यही भन्नुभएको छ। हामीले हाम्रो नियन्त्रणमा छैन भनेर चाहिँ फरारको अवस्था छ भनेर चाहिँ हाम्रो लामोसाँघुको सही हिसाबले भन्नुभएको छ। अब त्यो चाहिँ थाहा भएन ऊ कहाँ पुगेछ भन्ने कुरो।
ओके, जसरी यो घटना भयो, घटना भइसकेपछि यहाँ चाहिँ स्थानीय निकायहरू को को आउनु भएको छ अथवा के के भन्नुभएको छ उहाँहरूले चाहिँ?
अब यहाँ चाहिँ हाम्रो यहाँबाट घटना भयो, घटना हुँदा हुँदै हामी अब तलबाट हामी माथि आउने, यहाँबाट गाडीको आवाज सुन्ने बित्तिकै हामी यहीँ मुनेर थियौँ हामी। त्यहाँबाट घरहरू यहीँ हो हाम्रो, त्यहाँबाट यहाँ माथि आयौँ। आउँदाखेरि अब हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यू
नाम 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 भन्नु, रामको थापा
रामकुमार थापा, हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यू, उहाँसँग 4-8 10जना साथीहरू हुनुहुँदो रहेछ गाडीमा सँगै।
गाडीमा सँगै
अनि उहाँ लगायत हामी गाउँले सबै मिलेर उद्धार गरियो।
उद्धार गर्नु।
जसरी यो घटना भइसकेपछि हजुरले कति टाइममा थाहा पाउनुभयो?
पाँच मिनट त्यही अब त्यहाँबाट आउनु 5 मिनट लागेर दौडेर आउँदा त्यो 4-5 मिनटमै हामीले थाहा पायौँ।
तपाईँको जब आवाज आयो त्यसपछि उहाँहरू स्थानीयवासी आउनुभयो।
आवाज आउने बित्तिकै हामी यहाँ आवाज आउने बित्तिकै हामी माथि उक्लेको।
ओके, आवाज आउन साथै यहाँ आउनुभयो र यहाँ आउँदाखेरि चाहिँ हजुरले जसरी यो घटना भइसकेको थियो होइन, कस्तो अवस्थामा चाहिँ मानिसहरूलाई देख्नु भएको थियो?
अब मानिसहरू त अब सबै अहिले कोही हात खुट्टा भाँचिएका, कोही अपाङ्ग, कोही अब टाउको फुटेको, त्यस्तै खासै त्यस्तै देखियो। अब मरि चाहिँ हामीले मरि त मरिहाल्यो। बाँच्नेहरूलाई चाहिँ हामीले अब तलबाट सदाबारबाट हस्पिटलबाट एम्बुलेन्स मगाएर एम्बुलेन्समा हालेर पठाइयो।